नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच नयाँ सरकार गठनका लागि भएको गठबन्धन र त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा आउँछ कि आउँदैन भनेर नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीचको प्रतीक्षा र त्यसैगरी सत्तारूढ दलहरूको सभामुखप्रतिको असन्तुष्टि र यसैगरी भर्खरै मात्र दिल्ली पुगेर आउनुभएका नेकपा माओवादी केन्द्रका नेता मातृका यादव किन दिल्ली पुग्नुभयो र त्यो सँगसँगै मधेसका मुद्दा अब नयाँ बन्ने सरकारले कसरी सम्बोधन गर्ने तयारी गरेको छ र यसबारेमा छलफल भएको छ कि छैन भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन। यहाँलाई स्वागत छ।
धन्यवाद।
यतिखेर तपाईँहरू सरकार अथवा नयाँ सरकार गठनको लागि दौडधुपमा हुनुहुन्छ होला, तयारी कस्तो छ तपाईँको अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने?
अहिले खासै अलग्गै तयारी हामीले गर्न आवश्यक ठानेका छैनौँ। अविश्वासको प्रस्ताव हाउसमा गएको छ र तालिका पनि प्रकाशित भइसकेको छ कि 6 गतेदेखि अविश्वास प्रस्तावमाथि छलफल हुँदैछ। अविश्वास प्रस्तावलाई समर्थन जुटाउने सामान्य कोसिस त गरिरहेका छौँ, तर त्यसमा सिग्नेचर गर्ने, हस्ताक्षर गर्ने सदस्यहरू नै बहुमत छ र त्यसलाई समर्थन गर्छौँ भनेर धेरै पार्टीले भन्नुभएको छ। यसरी हेर्दा अहिले अविश्वासको प्रस्ताव पक्षमा धेरै बल गर्नुपर्ने छैन। बरु हुनुपर्थ्यो के भने एउटा गठबन्धन सरकारमा गठबन्धनको मुख्य पार्टनरले छोडिसकेपछि सरकार प्रष्टै अल्पमतमा देखिसकेपछि राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भएको भए या म चाहिँ हाउसमा चाहिँ बहुमत माग गर्छु, विश्वास माग गर्छु भनेको असाध्यै राम्रो हुन्थ्यो। प्रधानमन्त्रीले त्यो भन्नु भएन। 24 घन्टासम्म हामी पर्ख्यौँ, त्यो नभएपछि बाध्यता जस्तो हामी अविश्वास प्रस्ताव पेश गऱ्यौँ। त्यसैले हामीलाई प्रधानमन्त्रीको लागि अलग्गै तयारी गर्ने, कुनै हटारो गर्नुपर्ने अवस्था छैन।
नेकपा एमालेसँग पार्टी एकतासम्मको एउटा मार्गचित्र तयार गरेर तपाईँले यो गठबन्धन गर्नुभएको थियो। यति चाँडै डिभोर्स पत्र बोकेर किन पुष्पकमल दाहाल बालुवाटार छिर्नुभयो? किन तपाईँलाई यो केपी ओली नेतृत्वको सरकार अपच्य भयो 9 महिनामा नै?
होइन, एमालेसँग पार्टी एकता गर्ने अथवा त्यसरी हामी अगाडि बढेको त विषय होइन। अलि बढी एमालेकै साथीहरूले बढी प्रचार गर्नुभएको थियो, बढी अपेक्षा गर्नुभएको थियो या त्यसरी चाहिँ के प्रचारहरू गरिएकै हुन्। तर हामीले विचार नमिलेर, राजनीति नमिलेर सजिलै पार्टी एकता हुन्छ यसरी ठानेका थिएनौँ र अहिले पनि ठान्दैनौँ। हाम्रो स्कुलिङ, हाम्रो धारा फरक छ, उहाँहरूको फरक छ। हामी वैज्ञानिक समाजवादसम्म पुग्ने गरी गणतन्त्र, सङ्घीयता, समावेशिताका एजेन्डाहरूको लागि लडेर स्थापित गरेर आएको र यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने उहाँहरू चाहिँ यो सबै एजेन्डामा तानिँदै तानिँदै आएको र अगाडि जाने बाटो पनि धेरै स्पष्ट नभएको, सायद एकता त्यति सजिलो हुन्थेन, हुँदैन।
तर
तर म अघि स्पष्ट गर्न चाहन्छु, हो अहिले तत्कालको एजेन्डाहरू शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो गर्ने, राष्ट्रिय पुनर्निर्माण र नवनिर्माणको काममा, मधेस जनजातिहरू जो आन्दोलनरत थिए तिनलाई संवादमा ल्याउने काममा र संविधान कार्यान्वयन गर्ने काममा हामी सँगै जान सक्छौँ र सँगसँगै जाँदै गर्दा देशमा आर्थिक सामाजिक रूपान्तरणको लागि मोटामोटी राजनीतिक विषयहरू, तात्कालका विषय मिल्छन् र मिल्ने अवस्था हुन्छ र सँगै जान सकिन्छ भनेर अपेक्षा राखेका थियौँ। त्यो अपेक्षा अनुसार काम नभएको हुनाले त्यो अनुसार
नेकपा एमालेका नेताहरूले नै भन्दै आउनु भएको छ, तपाईँले पनि अन्तर्वार्तामा देख्नु भएको छ होला, हेर्नु भएको छ होला, नेकपा एमालेका सचिव योगेश भट्टराईले त हामी एउटा ठुलै मार्गचित्र बोकेर यो सरकार गठन गरेका थियौँ, तर आफ्नै पार्टीका अध्यक्षले धोका दिँदाखेरि यतिसम्म उहाँले भन्नुभएको छ कि नेकपा माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई समेत हामी अध्यक्ष मान्न तयार भइसकेको अवस्था थियो। हाम्रो कुनै समय छलफल त्यसरी अगाडि बढेको थियो, पछिल्लो समय हाम्रै अध्यक्षले गर्दाखेरि त्यो समस्या आएको भनेर उहाँले आफ्नै सरकारप्रति असन्तुष्टि जनाएको प्रति त बाहिर आइसकेको छ नि त।
होइन, उहाँहरूको आफ्नो भनाइ होला, अपेक्षाहरू पनि होला, त्यसलाई मैले अन्यथा मानेको छैन। तर हामीले पनि के ठानेका थियौँ भने कमसेकम संविधान कार्यान्वयन गर्ने एजेन्डामा हामी आफूलाई वामपन्थी भन्नेहरू, यद्यपि हाम्रो सैद्धान्तिक मतभेद हो, एमाले कति वामपन्थी छ भन्ने हाम्रो विश्लेषण छ, अहिले त्यो बहसमा नजाउँ, तर पनि कमसेकम केही न केही वामपन्थ केही न केही प्रोग्रेसिभ एजेन्डा, केही न केही जनताको आवाजलाई सम्बोधन गर्नेमा अगाडि आउँछ होला। त्यसो गर्दा स्वाभाविक रूपले एजेन्डा मिल्दा सँगसँगै निर्वाचनहरू सम्पन्न गर्ने, तालमेल गर्दै जाने वातावरण बन्छ भनेर छलफल भएकै थिए। तर त्यो अनुसार तालमेल गर्दै जाने, अलिकति वामपन्थी भन्नेहरू नजिक नजिक हुने, वाम जनमतलाई त्यो विश्वासमा लिने त परै छोड्नुहोस्, सरकार सञ्चालनमा सामान्य गठबन्धनको मूल्य मान्यता, गठबन्धनको चाहिँ संस्कृति अनुसार पनि प्रधानमन्त्री चल्न तयार हुनु भएन। उहाँ आफ्नै एजेन्डा आफ्नै तरिकाले र कति चाहिँ 14 बुँदे एजेन्डा हामीले बनाएका थियौँ सहमति, त्यसमा त उहाँले प्रवेशै पनि गर्नु भएन। हेर्दा हेर्दा कस्तो देखियो भने माओवादी केन्द्रको समर्थन त लिने, तर उहाँ आफ्नो तरिकाले अगाडि जाने भइसकेपछि राष्ट्रिय एजेन्डाहरू ओझेलमा पर्ने, एजेन्डा जस्ता तस्तै रहने, त्यसको अपजसहरू हामीले पनि बेहोर्नु पर्ने, तर उहाँ चाहिँ कुनै पनि तरिकाले त्यसको समीक्षा गर्न पनि तयार नहुने। बारम्बार पार्टीले चिठी लेखेर समीक्षा कुरो गऱ्यौँ, 9 बुँदे सहमति पनि भयो, पछि 3 बुँदे भद्र सहमति पनि भयो। त्यसमा कार्यान्वयन त कुरै छोड्नुहोस् कि संवाद गर्ने, एउटा सहमति बनाउने हटमा असाध्यै हट, असाध्यै चाहिँ पेलेर जाने खालको देखिनु भयो। हामी सँगै बस्न सकेनौँ। अहिले पनि त्यो पना देखाइराख्नु भएको छ। हिजो त सायद हामीले आरोप लगाए जस्तो हुन सक्थ्यो होला, अहिले प्रष्टै अल्पमतमा पर्दा पनि अझै कहिले सरकार बन्न सक्दैन भन्ने, कहिले चाहिँ मलाई हटाउनै सकिँदैन भन्ने, कहिले म हेरौँला भन्ने, अहिले यो कस्तो गठबन्धन के के कस्तो खालको अपवित्र भन्ने। अब एमाले र हामी बस्दा पवित्र, काङ्ग्रेस र एमाले बस्दा भने पवित्र, अनि त्यही मध्येको अर्को घटक बस्दा चाहिँ अपवित्र लाग्ने किन हुन्छ त भन्दा कहीँ न कहीँ राजनैतिक दम्भ, अहङ्कार, हट छ भन्ने देखिन्छ।
तपाईँले यसरी भनिरहँदा यो सरकारप्रति तपाईँको यो यस्तो टिप्पणी आइरहँदा भन्न त तपाईँलाई पछिल्लो समय यो सरकार ढाल्नको जुन माओवादीभित्रका 3 योजनाकार मध्ये एउटा योजनाकार वर्तमान पुन पनि हो भनेर बाहिर चर्चामा छ, त्यो खैर त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरू नेकपा माओवादी केन्द्रका नै केही शीर्ष नेताहरू यो सरकार ढाल्नु हुँदैन भनेर लबिङ गर्दै आइरहेको अवस्था पनि छ। जस्तै म नारायण काई श्रेष्ठ र टोपबहादुर रायमाझी पक्षधरहरू केही नेताहरू यो सरकारलाई निरन्तरता दिनुपर्छ भनेर अड्डी कसेर बसेको छ र उहाँहरूको प्रतिक्रिया, उहाँहरूको भनाइहरू त्यस्तै सार्वजनिक भइरहेछ।
होइन, यो सरकारको बारेमा के धारणा भन्नेमा पार्टीको आधिकारिक धारणा छ कि हामी छलफलै बहसै गरेर अहिलेको सरकारले हाम्रा एजेन्डाहरू सम्बोधन गरेन, राष्ट्रिय एजेन्डा सम्बोधन गरेन भन्ने एकमतले निकाल्ने निष्कर्ष हो। त्यसपछि हामीले चिठी पनि लेख्यौँ विगतमा, सम्बोधन भएन। अनि पछि चाहिँ त्यसबाट म आउँदैछु, हो म त्यही नै आउँछु।
मैले भन्न खोजेको पार्टीभित्रकै नेताहरूको असन्तुष्टि चाहिँ किन भन्न खोजेँ मैले?
त्यसपछि चाहिँ हामी बाहिर निस्किनेसम्मको गऱ्यौँ अनि 9 बुँदे सहमति हो, त्यसमा हामी सबै सहमत छौँ। त्यो 9 बुँदे सहमति पनि कार्यान्वयन नगरेको कुरोमा पनि पार्टी एकमत छ, नाम लिनुभएका नेताहरू पनि त्यसमा हुनुहुन्छ। यसरी हेर्दा पार्टी एकै ठाउँमा छ। हो, यो पुरा गरिदिए राम्रो, अहिलेकै गठबन्धनबाट जाँदा राम्रो, अहिलेको गठबन्धनमै टेकेर राष्ट्रिय सहमतिको सरकार बनाएको अझ चाहिँ संविधान कार्यान्वयन गर्न राम्रो, यो पार्टीकै धारणा हो। र उहाँ नेताहरूका अलिअलि जोडकोनहरू जो बाहिर देखिरहेको छ, तर हामी पार्टीभित्र छलफल गर्दा त्यस्तो पाएका छैनौँ। केही असन्तुष्टि असहमतहरू कतिपय चाहिँ फिर्ता लिँदाको चाहिँ सल्लाह भने जस्तो भएन भन्ने जस्ता केही साथीहरूको छ, त्यो पार्टीभित्र छलफल गरेर हामी हल गरिसकेका छौँ।
किन तपाईँलाई त्यो हतारो पार्टीभित्र नै छलफल गर्नु नपर्ने ढङ्गले अथवा पार्टीभित्र नै बहस गर्नु नपर्ने ढङ्गले तपाईँ तुरुन्तको तुरुन्त सरकार ढाल्नुपर्छ भन्ने यति दौडधुपमा लाग्नु भएको छ? यो कतै बाहिरी प्रभाव पनि हो भन्छन्, त्यसले पनि मलजल गरेको छ क्या हो?
अब चाहिँ नेपालमा आफ्नो पार्टी चलाउन नसकेपछि बाह्य प्रभाव कुरो गरिन्छ, आफूले आफ्नो सरकार राम्रोसँग होल्ड गर्न नसक्ने या आफ्नो राजनीति ठिक ढङ्गले चलाउन नसकेपछि अरूलाई आरोप लगाउने पनि गरिन्छ। यो भनेको आफैलाई कमजोर ठान्नु हो, आफैप्रति विश्वास नहुनु हो एकापक्षीय। अर्कोतिर फेरि बेला बेला विगतमा हामी देख्ने पनि गर्छौँ। त्यसैले यस पटकको जसरी आरोप छ त्यो तथ्यहीन कुरो हो। कसैको चाहिँ दौडधुप या कसैको दबाब, कसैको इच्छा या कसैको चाहिँ प्रभावबाट मुक्त अहिले विशुद्ध राष्ट्रिय एजेन्डा, हामी शान्ति प्रक्रिया बाँकी काम पुरा गर्नलाई काङ्ग्रेस र हामी बेसिकली नजिक छौँ। लामो समय विगत जनयुद्ध बेला सरकार उहाँ रहनुभयो, राज्यको पक्षबाट दबाउने भन्नुहोस्, लड्ने गर्ने भन्नुहोस्, त्यसको विद्रोह गर्ने हामी भयौँ।
उहाँले लड्नुभयो विद्रोही पक्षबाट, तपाईँले लड्नुभयो।
त्यसैले हाम्रा भावनाहरू मिल्छन्, स्पिरिटहरू मिल्छन् कि यसलाई के अरे पुरा गर्नुपर्छ, यसलाई सल्टाउनुपर्छ भन्ने। त्यसै गरी यो पुनर्निर्माण नवनिर्माणमा एमालेसँग हामी मिल्छ जस्तो लागेको थियौँ, अहिले मिलेन। उहाँले सबै एनजिओकरण गर्नुभयो, कसले पाए कसले पाएन त्यो पनि थाहा छैन, यस खालको अवस्था छ। अझै पनि सर्वे चल्दैछ, किन एनजिओ आइएनजिओ जति लामो टाइम लियो त्यति धेरै चाहिँ फाइदा हुन्छ, तर जनतालाई तत्काल नै रिजल्ट चाहिन्छ। त्यहाँ पनि सोझै राष्ट्रिय अभियानको रूपमा जानुपर्छ भन्नेमा मिल्यो। त्यसो भए मधेस र जनजातिले उठाइराखेको कुरो, खास गरी मधेस र थारूले उठाइराखेको कुरोमा कसरी सम्बोधन गर्ने भन्ने वार्तामा ल्याउने, संवादमा ल्याउने, आवश्यक पर्दा के सीमाङ्कनहरूमा हेरफेर गर्ने कुरोमा कङ्ग्रेस र हामी ओपनली मिलेको छ कुरो। एमाले त्यसो असाध्यै रिजिड, हिजो संविधान बनाउँदा पनि आज पनि रिजिड देखिएको छ। त्यसै गरी राष्ट्रियता कुरोमा कङ्ग्रेस एमाले चाहिँ कहाँनिर स्ट्यान्ड लियो भने हिजोकै राजा महाराजाहरू सम्भ्रान्तहरूको राष्ट्रवादमा, त्यसलाई कथित राष्ट्रवाद, मण्डलीय राष्ट्रवाद, पुरानो धाराको राष्ट्रवाद, त्यसले के गर्छ भने यहाँ गरिब मजदुरहरू त्यो राष्ट्रवादमा अट्दैन, दोस्रो दर्जाको मानिन्छ। मधेस, जनजाति, कर्णाली, दलित लगायतको त्यहाँ अट्दैन भन्दा सीमित मान्छे सम्भ्रान्तहरूको राष्ट्रवाद, त्यसले आजको यथार्थ प्रतिबिम्बन गरेर त्यसभन्दा बाहिर आएर हामी मधेसीहरू थारूहरूलाई पनि समेट्नुपर्छ है, हाम्रो आन्तरिक राष्ट्रियतालाई मजबुत बनाउनलाई भन्नेमा हामी छौँ र त्यसमा काङ्ग्रेस पनि नजिक आएको छ।
तपाईँ यस्तो भन्नुहुन्छ,
त्यसै गरी पख्नु न, अझ म क्लियर गर्छु। त्यसपछि नेपालमा कहिलेकाहीँ दक्षिण मात्रै फर्किने, कहिलेकाहीँ उत्तर मात्रै फर्किन्छ, त्यो आजको अन्तर्राष्ट्रिय राष्ट्रियता स्वाधीनताको लागि आफ्नो पोजिसन हुँदैन। कसैको छाटामुनि गएर नेपालको स्वाधीनता र सार्वभौमिकता बद्दैन। जसले बढी हस्तक्षेप गर्छ, जसले दबाब लिन्छ, जसले अनावश्यक चासो लिन्छ, त्योसँग सङ्घर्ष गर्दै तर हामीले सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्धहरू बनाउनु पर्छ भन्ने कुरोमा कङ्ग्रेस हाम्रो निकटता लगायतले हामी एजेन्डामा निकट भएर हामी नजिक आएका हौँ कङ्ग्रेससँग। यो कसैको प्रभावले, कसैको हतारोले गरिया होइन।
तपाईँ यस्तो भन्नुहुन्छ तर बजारमा अथवा टिका टिप्पणी यस्तो सुनिन्छ, सबभन्दा अहिलेको सबै यो केपी ओलीले नेतृत्व गरेको सरकार सबैभन्दा राष्ट्रवादी सरकार र यो सरकारले जस्तो तपाईँहरूको दस्तावेजमा उल्लेख भएअनुसार विस्तारवादीहरूसँग नझुकेको सरकार र त्यो सँगसँगै भारतसँग सिधा जवाफ सवाल गर्ने सरकार, यस्तो सरकारलाई ढाल्नको लागि जुन काङ्ग्रेस माओवादीले प्रयास गरेका छन् त्यो एउटा बेइमानी हो भनेर पनि कडा रूपमा टिप्पणी भएर पनि तपाईँले सुन्नुभएको छ होला।
ठिक छ, हामी सुनिरहेका छौँ। बहुलतायुक्त समाजमा बहुल विचार नै हुन्छ। विभिन्न विचार नहुने भए त किन विभिन्न पार्टी हुन्थ्यो, समूह हुन्थ्यो। त्यसै गरी स्वतन्त्र नागरिकका पनि आफ्ना विचार हुन्छन्, आउँछन्, त्यसलाई हामी अन्यथा मानेका छैनौँ। तर हामी के हौँ भन्ने कुरो हामीले आफैले देखाउने, पुष्टि गर्ने कुरो हो। एमाले या केपी ओलीजी के हो भने दुनियाँले बुझेको विषय हो। ओलीजी नै हो 20औं वर्ष चाहिँ दक्षिणतिर ढल्केर राजनीति गरेको भनेर नेपालमा आरोप लगाइन्थ्यो या त्यसो भनिन्थ्यो। महाकाली सन्धिदेखि विभिन्न सन्धिहरू उहाँलाई त्यसरी जोडिन्थ्यो। अस्ति चाहिँ संविधान बनाउनसम्म पनि त्यसरी हेरिन्थ्यो। अलि अप्रिय रूपले हेर्दा चाहिँ भन्नुपर्दा कस्तो भने चाहिँ उहाँ चाहिँ अब प्रधानमन्त्री बन्नुपर्ने थियो, प्रधानमन्त्री बन्ने अवस्था आएन। किन भन्दा दक्षिण अलिकति संविधान तत्काल बन्न नदिनतिर गयो, संविधान नबन्दा प्रधानमन्त्री नहुने। अनि चाहिँ हामी संविधान बनाउनेमा हामी के कम्प्रोमाइज गर्न पनि तयार भयौँ। केपीजी, दिवंगत सुशीलजी, हामी अथवा तीन पार्टी संविधान बनाउने पुग्यौँ। दक्षिणको दबाब थियो, मानेनौँ, यो त राम्रो कुरो हो। उहाँको मात्रै के राष्ट्रवाद, यो त सबैको नेपाली जनताको चाहिँ गौरवको विषय हो। हामी छिमेकहरूले चाहिँ जे भन्छ त्यो मान्दैनौँ। अझ दक्षिणको प्रभाव जेमा पनि के अरे चाहिँ माइक्रो म्यानेजमेन्ट भन्छ नि, साना साना म्यानेज गर्ने, सूक्ष्म व्यवस्थापन गर्ने मान्दैन भनेर प्रष्ट जवाफ दिएको कुरो हो, प्रष्ट जवाफ दिएको कुरो हो, राम्रो।
सूक्ष्म सूक्ष्म व्यवस्थापनमा समेत दक्षिणको दबाब र प्रभाव।
अनि त्यसैमा प्रधानमन्त्री हुने क्रममा फेरि सुशीलजी पछि हट्नुभयो या कङ्ग्रेस पछि हट्यो, तर हामी पछि हट्यौँ, हामीले सपोर्ट गऱ्यौँ। अनि उहाँको राष्ट्रवाद भन्ने कुरो त हामीले नै टिकाइदियौँ, हामीले बचाइदिएका थियौँ त। प्रधानमन्त्रीमा हामीले समर्थन गऱ्यौँ, यद्यपि मिल्यो हाम्रो विषय संविधान बनाउनेमा, सँगसँगै जानेमा। अनि नाकाबन्दी भयो, नाकाबन्दीमा हामीले चाहिँ म अझ के नाकाबन्दी स्पष्ट रूप
तर वर्षमान पुन्ज्यू नाकाबन्दीका क्रममा उहाँले गरेको प्रयास र उहाँले देखाएको अडानलाई त आत्मसात गर्नुपर्छ कि जस्तो लाग्छ, किनकि त्यो तपाईँले पनि देख्नु भएको छ सामाजिक सञ्जालमा बौद्धिक वर्गले गरेको टिप्पणी र पत्र पत्रिका र अखबारमा उहाँले लेख्नुभएको लेखहरूलाई पनि आत्मसात गर्ने हो भने त र अरू विषय खैर आफ्नो ठाउँमा छ, राष्ट्रियताको मुद्दामा चाहिँ उहाँले अलिकति अडान बोकेको जस्तो देखिन्छ नि।
होइन, हामीले अहिले जसरी आरोप लगाएको थियौँ के के घटनाक्रमहरूमा अडान लिएको कुरो हामीले भनेका छौँ। त्यसपछि उहाँ चाहिँ नाकाबन्दी भयो, त्यसमा हामीले पनि अडान लियौँ। हाम्रो अध्यक्षहरू साइकल चढेर हिँडौँ, जनतालाई अपिल गर्नुभयो, प्रधानमन्त्री पनि टिक्नुभयो, हामी खुसी नै छ। तर अनि त्यो हामीले टिकेको राष्ट्रवाद नहोने, उहाँले टिकेको राष्ट्रवाद भने कस्तो राष्ट्रवाद हो? त्यसपछि चिनसँगको उच्च स्तरीय राजनीतिक संयन्त्र हैसियतले हाम्रै अध्यक्षले पनि कति प्रयत्न गर्नुभयो सरकारसँग वैकल्पिक सप्लाईको लागि, त्यसै गरी चाहिँ जस्तै पारवान सम्झौताको लागि। अनि त्यो हाम्रो समर्थनमा उहाँले चाहिँ त्यो सहमति के अरे सम्झौता गर्नुभयो, त्यसलाई हामीले राम्रो मानेका छौँ। त्यो अबको नयाँ सरकारले पनि कार्यान्वयन गर्छ।
यो हो हाम्रो स्वतन्त्र परराष्ट्र नीति। तर उहाँ उत्तरतिर मात्रै ढल्केर दक्षिणलाई पुरै बायस गर्ने, कहिल्यै चाहिँदैन जस्तो गर्ने खालको, या चाहिँ केही समूह या केही सम्भ्रान्तहरूलाई लिएर अरू जनतै चाहिँदैन भन्ने खालको आन्तरिक राष्ट्रिय जो कुरो गर्नुहुन्छ त्यसमा बिल्कुल हाम्रो असहमति हो।
तर
त्यसरी नेपालको आन्तरिक राष्ट्रियता, आन्तरिक एकता पनि र आर्थिक सद्भाव पनि बन्दैन। त्यसै गरी छिमेकहरूको र अन्तर्राष्ट्रिय हाम्रो नेपालको व्यक्तित्व भन्छ, नेपालको स्वाधीनता भन्छ, नेपालको चाहिँ गौरव भन्ने पनि रहँदैन, त्यो क्षणिक हुनसक्छ। त्यसैले हामीले उहाँले लिएका अडानहरू हामीले सपोर्ट गरेको कुरो, हामीले लिएका अडान उहाँले समर्थन गरेर ठिक छ, तर उहाँले लिएका जति राष्ट्रवादी हुने अनि हामीले लिएका चाहिँ गैर राष्ट्रवादी हुने कुरो जसरी बाहिर हल्ला गरिन्छ त्यो कुरो हामी सहमत छैनौँ। हामी दशौँ वर्ष भारतको हस्तक्षेप विरुद्ध लड्यौँ, सुरुङ युद्धको समय पनि हामी चाहिँ तयारी गऱ्यौँ, हामी चाहिँ सरकारमा हुँदाहुँदै हस्तक्षेप भयो भने घोषणा गरेर निस्क्यौँ, खुल्ला मञ्च र सडकबाट पनि हामी लड्कार्यौँ। तर फेरि भारत हाम्रो छिमेकी हो, उसका संवेदनशीलताहरू हेर्नुपर्छ, उसका खुल्ला सिमाना छ त्यो हेर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ जस्तै भौगोलिक के अरे चाहिँ अवस्थितिले चाहिँ जस्तै हामी एक अर्कासँग मिलेरै जानुपर्ने अवस्थाहरू छन्। त्यसैले हामी भारतसँग सङ्घर्ष पनि गर्छौँ, भारतसँग सङ्घर्ष पनि गर्ने, भारतसँग हितहरू पनि गर्ने
मिल्न त हामीलाई भारतसँग मात्रै होइन, चिनसँग पनि हामीले समान ढङ्गले मिल्नुपर्छ, त्यो अहिलेको आवश्यकता हो, किनकि विकासको गतिमा, समृद्धिमा।
निश्चय हो। त्यसैले हामी एकतिर ढल्किनेमा हामी विश्वास गर्दैनौँ, एकतिर ढल्किने कुरोलाई हामी राष्ट्रवाद मान्दैनौँ।
खैर, ए बिचमा फेरि अर्को एउटा प्रसङ्ग अहिले एउटा चर्चा छ बजारमा आजभोलि मात्रै, यो नयाँ सरकार गठनलाई मूर्त रूप दिन तपाईँको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तपाईँका नेता मातृका यादवलाई दिल्ली पठाउनु भएको र उहाँ सुटुक्क प्रचण्डको दूत बनेर त्यहाँ छलफल गरेर फर्केर आएको भन्ने पनि अहिले चर्चा सुनिँदैछ। यो चाहिँ के हो? यो वास्तविकता हो कि अथवा यो के हो?
होइन, मातृकाजी पहिले अलग्गै पार्टी अध्यक्ष हुनुहुन्थ्यो, अलग नेता हुनुहुन्थ्यो। उहाँ चाहिँ लामो समयदेखि खास गरी विभिन्न चाहिँ उसमा उपचार क्रममा चाहिँ दिल्ली आउजाउ गर्दै आउनुभएको थियो विगतमा पनि। यसपटक पनि त्यसै नियमित क्रममै उहाँ चाहिँ दिल्ली जानुभएको हो। त्यस्तो कुनै राजनीतिक भेटघाट, राजनीतिक छलफल र त्यस्तो कुनै दूतको रूपमा जानुभएको होइन
तर त्यहाँका विपक्षी दलका कङ्ग्रेस सहित यसै गरी भाजपाका के नेताहरू र अनि त्यहाँका के कम्युनिस्ट नेतालाई भेटेर उहाँ फर्किनु भएको छ भन्ने समाचार त बाहिर आइसक्यो नि।
होला। त्यो चाहिँ अब फर्मल मलाई जानकारी छैन।
त्यो पनि उहाँले त्यत्तिकै उपचारको लागि मात्रै त उहाँ गएको भए राजनीतिक भेटघाट त हुँदैन थियो होला नि।
होइन, एउटा होइन, उपचार क्रममा नियमित जाने चेकअपमा जाने क्रममा स्वाभाविक रूपले माओवादी केन्द्रको नेता हो उहाँ, हाम्रो पार्टीको वरिष्ठ नेता नै हो। त्यस क्रममा नेपालमा राजनीतिक परिवर्तन भइरहेको बेला स्वाभाविक रूपले इन्डिया जाने बेला त्यहाँका नेताहरूसँग भेटघाटहरू भयो होला। मलाई यसबारेमा धेरै जानकारी छैन, तर आधिकारिक रूपले पार्टीले पठाएको या अध्यक्षले पठाएको राजनीतिक भेटघाट संवादमा उता कुरो मिलाउन पठाएको चाहिँ होइन।
तर यो सरकार बनाउने यो गठबन्धन र चाँजो पाँजो चाहिँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र अलि चीनसँग नजिक भनिएका तपाईँकै पार्टीका नेता कृष्णबहादुर महरा दिल्ली पुगेर फर्केपछि चाहिँ यो एउटा जोर घटाउ र नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको भनेर एमालेहरू लगायतका अन्य दलहरूले पनि भनिरहेका छन् र उहाँहरू पुगेर पनि आउनु भएको हो। खैर, त्यो उहाँहरूको उद्देश्य के थियो र त्यसको आशय के थियो यो त्यहाँको दिल्ली जानुको?
त्यसो होइन। अब शेरबहादुरजी उहाँको मिसेसको लागि उपचार सिलसिलामा जानुभयो, सबैलाई जग जाहेर छ।
त्यो सबैले तपाईँले त्यसै भन्दै आउनु भएको छ, तर सबैले पत्याइरहेको अवस्था छैन।
अनि महराजी पनि त्यसरी जानुभयो, सबैलाई थाहा छ। उहाँहरू चाहिँ सामान्य एम्बेसीमा चाहिँ भेटघाट भएको भन्ने पनि उहाँहरूले भनिसक्नु भएको छ। अनि नेपालमा हामीले चाहिँ जस्तै नेपालको के अरे अहिले केपी ओलीजीको सरकार नेतृत्वप्रतिको हाम्रो अविश्वास अहिले होइन पहिलेदेखि खटपट भएको कुरा हामी चिठी लेखेर दिल्ली जानुभन्दा धेरै अगाडि ल है हामी दुई पार्टीको सम्बन्ध बिग्रिन लाग्यो भनेर आधिकारिक चिठी लेखेर छलफल कुरो गरेका छौँ। त्यसपछि धेरै पछि मात्रै यो कुरोहरू भएको छ। फेरि अब अर्को कुरो छोडौँ नि त, ल त्यतिखेर ल त्यसै भइहाल्यो अरे। अनि 9 बुँदे सहमति, 3 बुँदे भद्र सहमति भएर त फेरि ओलीजीको सरकार र अहिले गठबन्धन टिक्या हो नि त, किन यसप्रति इमान्दार बन्नु भएन त नि भन्दा त यो कुरो सबै आरोप हुन्। खासमा चाहिँ ओलीजी सरकार छोड्न चाहन्न, पावर छोड्न चाहनुहुन्न, एमालेका साथीहरू अहिले जसरी हुन्छ पावरमा रहिराख्ने, तर सहयात्रीहरूलाई कुनै ठाउँै नदिएर भन्ने कुरो त देखियो नि त। ठिक छ अरे, ल कोही चलखेल भएको अरे, मैले पर्दा पछाडि मानौ एकछिन, वास्तविकता त होइन।
तर त्यसपछि त यो सरकार त जोगिएको थियो, सहमति भएको, अहिलेकै गठबन्धन अगाडि लाने कुरो भएको थियो नि, किन त्यो गठबन्धनप्रति इमान्दार बन्नु भएन?
खैर, यो प्रसङ्गमा फेरि पनि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल गरिरहेका छौँ र पछिल्लो पटक सरकार नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको गठबन्धनमा नयाँ सरकार बनाउने जुन प्रयास भइरहेछ र यसमा देशी विदेशीको पनि चलखेल र योजनाहरू अनुसार यो बनिरहेको छ र भइरहेछ भन्ने जुन किसिमको बाहिर चर्चा छ, यसबारे पनि हामी कुराकानी गर्दैछौँ। अहिले भने पालो भएको छ छोटो विश्रामको। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम फोकस हेर्दै हुनुहुन्छ र फोकसमा आज हामी समसामयिक राजनीतिक घटनाक्रम र पछिल्लो पटक सरकार परिवर्तन, त्यो सँगसँगै माओवादी र एमाले बीचको बढ्दो तिक्तता र त्यो सँगसँगै नयाँ गठबन्धनको भविष्य र आशा र यो सरकार गठबन्धन भइरहँदाखेरि वैदेशिक रूपमा सहायता पनि भइरहेको छ यो सरकारको लागि भनेर पनि चर्चा छ। त्यो सँगसँगै अब यो मधेसका मुद्दालाई कसरी सम्बोधन गर्छ, जुन संविधान कार्यान्वयनमा समस्या देखिएको छ र स्थानीय निकायको निर्वाचन लगायत थुप्रै निर्वाचन पनि यो सरकारको दायित्वभित्र पर्छ, यसलाई कसरी यसले समस्याको हल गर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ, जुन विषयले निकै नै ताजा रहेको छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भन्नुहोस् कि अब संवैधानिक अडचनको कुरा अहिले बाहिर छ, चर्चा छ र यतिखेर नेताहरूभन्दा पनि संविधानका जानकार र कानुनविदहरूको बढ्दो भेटघाट छ। तपाईँको दलहरूले पनि अथवा कङ्ग्रेस र माओवादीले पनि आफू निकटका यो कानुनविदहरूसँग छलफल गरिसक्यो। त्यसरी केपी शर्मा ओली नेतृत्वको सरकार अथवा गठबन्धनले पनि गरिसक्यो होइन, यता एमाले पनि। भनेपछि तपाईँहरूको यो तपाईँले दिएको नयाँ संविधानमा यो अहिलेको सरकार बनाउनुको लागि चाहिँ संवैधानिक अडचन छ अहिले बाहिर भने जस्तै गरी
एउटै वाक्यमा भन्नुपर्दा छैन। सङ्क्रमणकालको परिकल्पना गरेको छ, व्यवस्था गरेको छ धारा 298 मा। अहिलेको संविधान सभालाई नै रूपान्तरित व्यवस्थापिका संसदमा रूपान्तरण गरेको। अहिलेको व्यवस्थापिका संसदले भोलि आउने अथवा भोलिको लागि परिकल्पना गरिएको या व्यवस्था गरिएको प्रतिनिधि सभा र राष्ट्रिय सभा अथवा सङ्घीय संसदको काम गर्छ एकातिर। अर्कोतिर प्रादेशिक संसदको पनि यसले प्रादेशिक सभाको पनि काम गर्छ अहिलेको व्यवस्थापिका संसदले। यस अर्थमा यो विशेष व्यवस्था हो। र सरकारबारे पनि धारा 298 मा व्यवस्था गरेको छ र त्यो सरकार या प्रधानमन्त्रीलाई 5 प्रकारबाट रिक्त हुने व्यवस्था गरेको छ। अविश्वासको प्रस्ताव पास भएमा या विश्वासको मत लिन असफल भएमा, संसद सदस्य नरहेमा, राजीनामा दिएमा या कुनै कारणवशबाट मृत्यु हुन गएमा, यो 5 अवस्थामा रिक्त हुने व्यवस्था गरेको छ। अनि धारा 298 को उपधारा चाहिँ 8 मा चाहिँ यही 5वटा अवस्थामा खाली हुने बित्तिकै त्यो सरकार केयरटेकर हुन्छ अथवा त्यो काम चलाउ हुन्छ भनेको छ।
काम चलाउ हुन्छ।
त्यसपछि उपधारा 13 मा गएर के भन्छ भने अविश्वासको प्रस्ताव ल्याउन पाइने तर 6 महिनाभित्र एकै व्यक्तिलाई दोहोऱ्याएर ल्याउन नपाउने भनेको छ, या एक व्यक्तिलाई दोहोऱ्याउन पर्ने या अर्को व्यक्तिलाई भए पनि 6 महिनाभित्र अर्को नपाउने भनिसकेपछि यो सबै व्यवस्थाले नयाँ सरकारको व्यवस्था गरेको छ हुने प्रधानमन्त्री। अर्कोतिर फेरि चाहिँ खाली भएपछि त स्वाभाविक रूपले अर्को आउँछ।
तर यहाँ
आउँछ कसरी भन्दा चाहिँ त्यो अलिकति चाहिँ अस्पष्ट भन्ने बहसमा चलिराखेकै थियो विगतमा। तर नियमावलीले के भनिदियो भने व्यवस्थापिका संसद नियमावली 2073 भर्खरै जारी भएको छ, जो जारी केपी ओलीजी प्रधानमन्त्री भइसकेपछि भर्खर चाहिँ 2 महिना पहिले जारी भयो। त्यसमा नियम 49 मा सबै प्रधानमन्त्री कसरी निर्वाचित हुन्छ 298 अनुसार व्यवस्था गर्दै ल्याएर अझ उपनियम 14 मा त केसम्म भन्यो भने प्रतिनिधि सभा नआउँदासम्म अथवा सङ्घीय संसद नआउँदासम्मको अवस्थामा कुनै कारणबाट प्रधानमन्त्री पद खाली हो भने यसै 298 प्रक्रियाबाटै निर्वाचन कार्यविधि सम्पन्न गरिन्छ या निर्वाचन गरिनेछ भनेर यति स्पष्ट रूपले लेखेको छ।
तर यो समय भनेको सङ्क्रमणकालको समय हो र संविधानको धारा 295 देखि 305 सम्म 11वटा धारा सङ्क्रमणकालीन व्यवस्था अन्तर्गतको छ र त्यस अन्तर्गतै 298 पनि त्यही अन्तर्गत रहन्छ।
हो,
र यो सङ्क्रमणकालको समयमा अथवा संविधान कार्यान्वयनको समयमा चाहिँ जुन सरकार बन्छ त्यसलाई संविधान कार्यान्वयन नहुँदासम्म यसको निरन्तरता हुन्छ भनेर पनि संविधानविदहरूले व्याख्या र विश्लेषण गरिरहेछन्।
अनि त्यसो भए 5 प्रकारले खाली हुने किन कुरो गर्यो त्यही संविधानले? 5 प्रकारले खाली हुन्छ भन्यो। त्यसो भए त अस्ति के अरे सुशीलजीको सरकार कसरी खाली भयो त? यही संविधान अन्तर्गत खाली भयो त। यो संविधान जारी भइसकेपछि खाली भयो। उहाँले राजीनामा दियो, राजीनामा दिनुभएपछि त्यसपछि चाहिँ अहिलेको प्रधानमन्त्री आउनुभयो। एउटा त लागू नै भइसक्यो त। कहाँ केपी के अरे सुशील कोइरालाले राजीनामा दिने, केपी ओली आउने अथवा अर्को सरकार आउने, त्यसै खाली हुँदैन किन नभने त? त्यसो त छैन। उहाँले त राजीनामा दिनुभयो अनि यही नयाँ सङ्क्रमणकालीन व्यवस्था अनुसार नै अहिले प्रधानमन्त्री आउनुभयो। यो धारा त लागू भइसक्यो त आखिरी। नत्र सुशीलजी कहाँ कसरी जानुहुन्थ्यो त सुशीलजी?
यो संविधान अन्तर्गतको यो सरकार हो कि अथवा यो अन्तरिम संविधान अन्तर्गतको सरकार हो यो?
यो अहिलेको चाहिँ जस्तै सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत सरकार हो,
र यही संविधान अन्तर्गत नयाँ संविधान अन्तर्गत के हो?
यही संविधान अन्तर्गत हो।
त्यो भन्दाखेरिदेखि उहाँले चाहिँ यो संविधानमा त 25 जना भन्दा बढी मन्त्री बनाउन पाइँदैन भनेर स्पष्ट लेखेको छैन, तर उहाँले 45-46 जना चाहिँ मन्त्री बनाइदिनु भएको छ।
त्यसो हो, अन्तरिम व्यवस्था फेरि सँगसँगै छ, सङ्क्रमणकालमा आवश्यक सङ्ख्या हुनेछ भनेको छ।
र
त्यसो हो भने यही संविधान
त्यस कारण सङ्क्रमणकालमा आवश्यक सङ्ख्या हो भनेपछि त्यहाँ पनि भनेको छ नि, सङ्क्रमणकालमा यो सरकार कायम रहन सक्छ 2 वर्षको लागि भनेर त्यहाँ आशय गर्ने शब्दहरू राखिएको छ।
छैन, कोही छैन, होइन, खाली हुन्छ। अविश्वास प्रस्ताव पास भए स्वतः खाली हुन्छ, विश्वास मत नल्याए पास नभए स्वतः खाली हुन्छ, राजीनामा दिए स्वतः खाली हुन्छ, अनि चाहिँ संसद सदस्य नरहे स्वतः खाली हुन्छ, मृत्यु हुन गए स्वतः खाली हुन्छ। भनेपछि खाली भएपछि के हुन्छ भन्दा चाहिँ पुरा हुन्छ। खाली भएर अर्को नआउँदासम्म के हुन्छ, काम चलाउ हुन्छ पनि बोलेको छ। त्यसैले त प्रष्ट, यति प्रष्ट छ संविधानले त यसो हुन्छ, सङ्क्रमणकालमा सरकार चेन्ज हुँदैन भनिदिन्थ्यो होला नि। त्यसो भए सङ्क्रमणकालमा प्रधानमन्त्री खाली हुँदैन, खाली भए पनि भइराखेकै सिनियर मन्त्रीले चलाउँथ्यो, त्यो केयरटेकर हुँदैन भन्नु पर्थ्यो होला नि त। यहाँ चाहिँ सङ्क्रमणकालमा पास भएपछि प्रधानमन्त्री अविश्वास भए जान सक्ने, त्यसपछिकोले चलाउने हुन्थ्यो भन्नु पर्थ्यो होला नि त। त्यसो नभनेको हुनाले
तर तपाईँले दिएको यो संविधानमा चाहिँ तपाईँ एउटा मस्यौदाकार पनि हुनुहुन्छ, यसको नाता र हैसियतले भन्नुपर्दाखेरि यो संविधानमा अस्पष्टता धेरै देखिएको छ है, समस्याहरू चाहिँ धेरै छ यो संविधानमा,
के अस्पष्टताहरू त हुनसक्छ। संविधान कैयौँ ठाउँमा अलिकति चाहिँ जस्तै आशय मात्रै बोलिएको छ भने त्यसलाई कानुनले
पूर्णता दिने भन्ने भनिन्छ।
पूर्णता दिने गरिन्छ, सबै त्यही नै हो। जस्तै अबको जस्तै नयाँ संविधान लागू गर्दा पनि प्रतिनिधि सभा आयो भने पनि कसरी निर्वाचन हुन्छ प्रधानमन्त्री भनेर व्यवस्था छ, तर फेरि फेरि हुन्छ त भनेको छैन नि त, एउटै नै व्यवस्था गर्छ। त्यसलाई डिटेल चाहिँ कसरी हुन्छ भने कानुनमा हुन्छ, नियमावलीमा हुन्छ। ऐन के अरे संसदको या व्यवस्थापिका संसदको ऐन भनेको कानुन भनेको नियमावली हो, जसलाई भन्न त नियमावली भनिन्छ तर त्यो ऐन सरकै हो। त्यसमा के भनेको छ भने यसरी प्रधानमन्त्री चुनाव हुन्छ, खाली यसरी हुन्छ, अविश्वास यसरी प्रस्तुत हुन्छ र फेरि नयाँ प्रधानमन्त्री आउँछ भनेर मजाले अहिले के अरे केपी ओलीजी प्रधानमन्त्री भइसकेपछि नै व्यवस्था गरिरहेको छ। त्यो एमालेको पनि समर्थन छ, सर्वसम्मत छ।
तर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक अडचन छ नयाँ सरकारको लागि र भनेर भनिरहेको अवस्था र उहाँहरूले पनि आफू निकटका कानुनविदहरूसँग छलफल गरेको अवस्था र त्यसै गरी कङ्ग्रेस र माओवादीले पनि आफू निकटका कानुनविदसँग छलफल गरेको अवस्था छ।
त्यसो
यो दुवै पक्षले छलफल गरेका छन् र छलफल जारी छन्।
हो
यो हेर्दाखेरि त संवैधानिक अडचन थिएन भनेदेखि त किन छलफलको आवश्यक पर्यो र?
होइन, संवैधानिक अडचन छ भनेर बोलिसकेपछि कानुनविदले संविधानविदले के भन्छ त भनेर सुन्नु स्वाभाविक हो। उहाँहरूले पनि सोझै के भन्नु भने 298मा सरकार जान्छ, सरकार बन्छ, सरकार बन्छ, सरकार जान्छ, केयरटेकर हुन्छ, फेरि अर्को आउँछ। र यसलाई अझ प्रश्न चाहिँ नियमावलीले व्यवस्थापिका संसद नियमावली 2073 ले स्पष्ट गरेको छ, त्यसै कोही अडचन छैन भनेर उहाँले भन्नुभएको छ। अहिले सार्वजनिक बहस पनि त्यही छ, सायद प्रधानमन्त्रीजीले पनि त्यो बुझिसक्नुभयो अहिले त भन्ने लाग्छ।
अहिले फेरि प्रधानमन्त्रीको अर्को गुनासो पनि सार्वजनिक भएको छ सभामुखप्रति। सभामुख चाहिँ कुनै पार्टीबाट आए पनि अहिले उहाँको काम गर्ने शैली नेकपा माओवादी केन्द्रको जस्तै भयो र उहाँले अहिले अर्थ विधेयक पारित गर्नुपर्ने ठाउँमा चाहिँ उहाँ अविश्वासको प्रस्तावलाई महत्त्व दिएर हिँड्नु भएको छ र यो संवैधानिकताभन्दा बाहिरको कुरा हो भनेर उहाँले आरोप लगाउनु भएको छ। सभामुख अहिले तपाईँहरूकै रुलिङमा हिँडेको हो
त्यो चाहिँ मैले सभामुखको बारेमा मैले बोल्नु त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
त पार्टीको नेताको हैसियतले मैले तपाईँलाई सोधेको।
प्रधानमन्त्रीजीले सभामुखलाई त्यसो लागेको हो भने सभामुखलाई बोलाएर एकपल्ट कुरो गरे पनि हुन्थ्यो। तीनवटा निकायमध्ये एउटा निकायको प्रमुख सार्वजनिक रूपले उहाँले उहाँको पार्टीले आरोप लगाउँदै हिँड्न सायद शोभनीय हुँदैन होला। आखिरी सभामुख उनी कुनै पार्टीकै मान्छे हो, तर त्यहाँ त्यो पोजिसनमा बसिसकेपछि न्युट्रल पोजिसन हुनुपर्छ। जो कुरो हिजो अस्ति मात्रै प्रेस नोट मार्फत सभामुखले भन्नुभएको जानकारीमा आएको छ। त्यसो हुँदा यस विषयमा अर्थ विधेयकको बारेमा त पार्टीको तर्फबाट हाम्रो एउटा अडान छ, सरकारको अर्को अडान होला। सभामुखले आफ्नो न्युट्रल भूमिका अथवा चाहिँ एउटा प्रोफेसनल भूमिकामा बस्नै पर्छ। मेरो पनि एउटा स्पष्ट अडान छ यसमा, कहीँ पार्टीको प्रभाव देखिनु हुँदैन त्यहाँ बस्दा भन्ने नै मेरो हो। तर अब प्रधानमन्त्री जसरी सार्वजनिक भन्दै हुन्छ सायद त्यति राम्रो होइन कि। मेरो जानकारी भयो भने चाहिँ आजै बिहान मात्रै पनि सभामुखले प्रधानमन्त्रीलाई भेट्नु भएको छ। कैयौँ चाहिँ ग्यापहरू पुरा उहाँका चाहिँ सम्बन्धित विभागीय मन्त्री या उहाँसँग सम्बन्धित दलका प्रमुख सचेतकले पुरै इन्फर्मेसन नदिएको, सूचना नदिएको अनि अलिकति अविश्वास जस्तो बढेको भन्ने मैले सुनेको छु। त्यसरी हेर्दा चाहिँ यो चाहिँ विभिन्न निकायहरू सार्वजनिक आरोप प्रत्यारोप गर्ने हो।
उहाँले त प्रधानमन्त्रीले खुलम खुला भन्नुभएको छ, सभामुखज्यू म कहाँनिर अल्पमतमा परेँ, मलाई स्पष्ट पारिदिनुहोस् भनेर उहाँले सभामुखलाई नै प्रश्न गर्नुभएको छ सार्वजनिक कार्यक्रमबाट।
त्यस्तो कहिलेकाहीँ सभामुखले फेरि चाहिँ अल्पमत पर्नु पनि भन्नुभएको छैन, सभामुखले भन्ने कुरो पनि होइन त्यो
तर उहाँले कसरी भन्नुभयो त प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीले
हो। त्यसैले चाहिँ यस्ता मर्यादित संस्थाहरूले आफ्नो मर्यादामै रहनुपर्छ, चाहे सभामुख चाहे के अरे प्रधानमन्त्री या कसैले।
प्रधानमन्त्री
त्यस्ता चाहिँ निकायहरू बिचमा, विशिष्ट व्यक्तित्वहरूको बिचमा, संस्थाहरूको बिचमा त्यस्ता के अविश्वास भयो भने भेटेर छलफल गर्ने, संवाद गर्ने, मिलाउने कुरो नै राज्यका अङ्गहरू चाहिँ पूरक भएर जाने कुरो नै राम्रो कुरो जस्तो लाग्छ। किनभने कोही पावरमा हुन्छ, कोही नेतृत्वमा हुन्छ, कोही नहुन सक्छ, तर संस्थाहरू भनेको त थायी संस्थाहरू हुन्, त्यसका आफ्नो मर्यादा हुन्छ, आफ्नो गरिमा हुन्छ। भोलि कोही पनि बस्न सक्छ, आज जो जो रहे पनि त्यो सबैले आफ्नो मर्यादा राख्नुपर्छ भन्ने लाग्छ।
दलगत निर्णय दलगत रूपमा प्रतिनिधित्व गरे पनि त्यो कुर्सीमा पुगेपछि त्यो सबैको हुन्छ, सभामुख होस् अथवा प्रधानमन्त्री होस् राष्ट्रपति,
सबैको हुन्छ, सबैको हुन्छ। स्वयं प्रधानमन्त्री पनि दलको अध्यक्ष हो, तर चाहिँ प्रधानमन्त्री मेरो पनि प्रधानमन्त्री हो, राष्ट्रकै प्रधानमन्त्री।
त राष्ट्रकै प्रधानमन्त्री हुनुहुन्छ नि।
त्यसैले उहाँले बोल्दा कोही पार्टी मात्रै बोल्न मिल्दैन।
यहाँ फेरि अर्को पनि विश्लेषण हुँदैछ पुन्ज्यू, अहिले राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला अनि सभामुख पनि महिला, र यो तिनैजना महिला भएको छन् र यसले गर्दाखेरि अहिलेको यो पछिल्लो राजनीतिक सङ्क्रमण अथवा यो जोड घटाउ र सत्ता गठबन्धनमा यी तीन शक्ति प्रभावमा पर्न सक्छन् भनेर पनि भनिरहेका छन् यो दाउपेचमा, त्यो पनि भनिँदैछ।
महिलाहरूलाई कमजोर ठान्छ नेपाली सोसाइटीले, त्यो सामन्ती पितृसत्तावादी सोसाइटी छ हाम्रो, स्वाभाविक हो। अहिले छोरीलाई कमजोर ठान्ने, किन सम्पत्तिमा अधिकार थिएन, राजनीतिमा पहुँच थिएन, सत्तामा पहुँच थिएन, र त्यसैले हाम्रो मानसिकता अथवा संस्कार जन्ने त्यो चाहिँ हाम्रो चाहिँ अनुभूतिहरू भनाइहरू रहन्छन् नै। तर इतिहासले के पुष्टि गर्यो भने राष्ट्रपतिज्यूले देखाउनु भएका स्टेपहरू, सभामुखले लिएका आफ्ना कदमहरू, 9 महिनामा चाहिँ हाउस चलाउँदाका चाहिँ आफ्ना चाहिँ पर्फर्मेन्सहरू, त्यसरी प्रधान न्यायाधीश भर्खरै आउनुभएको छ, तर प्रधान न्यायाधीश हुनु अगाडि उहाँले चाहिँ सर्वोच्च अदालतमा गर्नुभएका कामहरू, गरेका उहाँले गरेका फैसलाहरूले उहाँहरू आफैमा योग्य नेताहरू हो, योग्य चाहिँ त्यहाँका चाहिँ व्यक्तित्वहरू भन्ने कुरो पुष्टि भइसकेको छ। अब त्यसमा चाहिँ हाम्रो सोसाइटी अलिकति चाहिँ पछौटे छ, प्रभावमा पर्छ कि भन्ने कुरो त इतिहासले देखाउँछ कि प्रभाव बिना नै संस्थाहरूको मर्यादा चलाए अनुसार जानुभएको छ भन्ने कुरो।
यी तिनैजना प्रमुखहरूले, राष्ट्र प्रमुखहरूले कुनै पनि दाउपेच र प्रभाव र असरमा पर्नुहुन्न भन्ने तपाईँलाई लाग्छ, जुन अहिले बाहिर जुन किसिमको चर्चा भइरहेछ?
बाँकी कुरो उसमा होला हो। निश्चय पनि, निश्चय पनि त्यो व्यक्तिको प्रश्नै होइन। त्यो संस्था भनेको हेर्दा संस्था व्यक्तिको रूपमा देखिन्छ, त्यसको पछाडि एउटा मेकानिजम हुँदैन, त्यसको पछाडि एउटा मेकानिजम हुन्छ।
व्यक्तिको प्रतिनिधित्व पनि असर पार्छ नि, व्यक्तिको।
संसदमा जानुहोस्, महासचिवदेखि होल सचिवालयको सेट छ, विज्ञहरू छ, अरू छ, राजनीतिक पार्टीहरूको चाहिँ संवाद हुन्छ त्यहाँ, त्यसलाई लिएर जानुपर्ने सभामुखले। राष्ट्रपतिजी पनि संविधानको मर्यादाभित्र दायराभित्र हुन्छ, सल्लाहकार टिम छ, इन्स्टिट्युसनल निश्चित चाहिँ सेटअपहरू छ, विगतका चाहिँ एउटा चाहिँ परम्पराहरू छ। प्रधान न्यायाधीशको पनि त्यही नै हो, संविधान कानुन एउटा मर्यादा परम्परा नजिरभन्दा बाहिर जाने कुरो भएन हो। त्यसमा व्यक्तिका केही चाहिँ क्षमता, रुचि, प्रभावहरू केही पर्छन्, प्रतिबिम्बन हुन्छ, तर त्यो मूल कुरो हुँदैन।
यही बिचमा फेरि अर्को पनि चर्चा र विश्लेषण भइरहेछ, अविश्वासको प्रस्ताव पारित भयो भने यो विषय राष्ट्रपतिको कार्यालयसम्म पुग्छ र अहिले संवैधानिक अडचन भनिएको छ नयाँ सरकार गठनको लागि र यो सङ्क्रमणकालमा यही सरकारले 2 वर्षसम्म निरन्तरता पाउन सक्छ, काम चलाउ भए पनि भनेर पनि विश्लेषण भइरहेछ। र यही विषयलाई फेरि यो सरकार बन्ने बाटो सही ठिक छ कि बेठिक छ र यो संवैधानिक अडचन छ कि छैन भनेर राष्ट्रपतिले सर्वोच्च अदालतमा पठाउनु भयो भने विषय भन्ने चर्चा छ। त्यो भोलि फेरि पनि कतै समस्या आउन सक्छ यो विषय सुप्रिम कोर्टमा पुग्यो भने?
अब अहिले भन्नलाई हतारो हुन्छ। संविधानको धारा 298 मा प्रधानमन्त्री खाली हुने व्यवस्था छ, काम चलाउने व्यवस्था छ, त्यसपछि एक हप्तामा सहमति, त्यसपछि बहुमति जाने व्यवस्था छ। विगत अन्तिम संविधानमा पनि त्यसै थियो। खासमा त त्यहाँ संविधानमा राष्ट्रपतिले कल गर्ने भन्ने छैन, अन्तरिम संविधान पनि थिएन, आज पनि छैन। संविधान मात्रै हेर्नु हो भने राष्ट्रपतिज्यू कहाँ नै जाँदैन यो प्रक्रिया। तर विगतमा हामीले के परम्परा सेटअप गरेका छौँ भने कसले आह्वान गर्ने त भने राष्ट्रपतिजीले आह्वान गर्दै आउनुभएको छ। कैयौँ कुरो स्पिरिटमा, मान्यतामा, परम्परामा, अन्तर्राष्ट्रिय परम्परा, हाम्रो आफ्नै परम्परा चल्छ। नत्र अहिलेको संविधान हेर्नु हो भने के अरे प्रधानमन्त्रीको बारेमा कहीँ पनि फेरि पठाउने भन्ने कहीँ छैन। अहिलेको सङ्क्रमणकालमा पनि छैन, भोलिको फुल फ्लेज चाहिँ पार्लियामेन्ट आइसकेपछि पनि छैन। तर हामीसँग के परम्परा छ भने यो एक हप्ता कसले कल गर्छ त भने प्रधानमन्त्री राष्ट्रपतिजीले कल गर्ने हुन्छ, सहमतिमा आउनुहोस् है भनेर। त्यो सहमति नभएपछि बल्ल फेरि बहुमतिमा पठाउने विगतको हाम्रो परम्परा हो। त्यसैले अविश्वास प्रस्ताव पास भयो भने राष्ट्रपतिज्यू कहाँ सभामुखले लेखेर पठाउनु होला। राष्ट्रपतिजीले चाहिँ त्यसपछि एक हप्ताको आह्वान गर्नु होला सहमतिमा आउनुहोस् भनेर, नभए फेरि चाहिँ बहुमतमा पठाइदिनु होला।
बहुमतीय प्रक्रियामा जान्छ।
त्यसैले नियमित प्रक्रियामा विगतदेखि अभ्यास गर्दै धेरैपल्ट अभ्यास गरेको यो प्रक्रिया र अहिले पनि त्यही व्यवस्था भएको हुनाले त्यसरी नै अगाडि जान्छ भने हामीले अनुमान गर्न सक्छौँ। बाँकी आरोपहरू, अनुमानहरू, कसैले राष्ट्रपतिले यसो गरिदिए हुँदो हो भन्ने आकाङ्क्षाहरू त्यो संविधान र कानुन
त्यो खतरा र त्यो सम्भावनाहरू छैनन्। त्यसो भए तपाईँहरू ढुक्क हुनुहुन्छ।
होइन, हुँदैन। अर्को जहाँसम्म त सर्वोच्च अदालत पठाउने भन्नु, विगतको अन्तिम संविधान 2047मा त्यसो थियो, राजाबाट आवश्यकता महसुस हुँदा परामर्शको लागि सर्वोच्चमा पठाउँथ्यो, तर आज त्यो व्यवस्था छैन।
त्यो त नेकपा एमालेको 9 महिने शासनकालमा मनमोहन अधिकारीले गरेको नेतृत्वको सरकारको जुन हामीसँग त्यो नजिर पनि छ, तर यो संविधानमा चाहिँ यो व्यवस्था छैन।
त्यतिखेर संविधानमा व्यवस्था थियो, हो संविधानमा थियो, तर आज त्यो संविधान व्यवस्था छैन। त्यसो गर्दा चाहिँ त्यसरी पठाउने भन्ने कल्पना आजको संविधानले गरेको छैन।
पुन्जो यो सँगसँगै यहाँ अर्को पनि चर्चा छ, यहाँ अर्को पनि आशंका गरिँदैछ, प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव पारित भएपछि वा त्योभन्दा अगाडि वा पछाडि अहिलेको संसदलाई भङ्ग गरेर नयाँ निर्वाचनमा पनि जान सक्नुहुन्छ भन्ने किसिमको आशंका पनि गरिन्छ।
त्यो त चाहिँ हास्यास्पद कुरो हो।
त्यो सम्भावना छ कि छैन?
एकथरी असाध्यै संविधानविद, कानुनविद, राजनीतिविद भन्ने मान्छेहरूले हावामा गोली चलाएको, हावामा तिर चलाएको, हावामा ढुङ्गा हानेको देख्दा तिस लाग्छ।
उहाँहरूले भन्दै आउनु भएको छ।
हाम्रो विज्ञ भन्ने मान्छेहरू त्यसै एउटा चाहिँ कार्ड झुन्डाएर चाहिँ विज्ञ आफै भइहाल्ने, स्वघोषित विज्ञहरू। 47 सालमा यसो थियो, अहिले पनि हुन्छ जस्तो गर्ने। यो संविधान अन्तरिममा त विघटनको कोही ठाउँै छैन। 2074 माघ 7 गतेसम्म यो संसद रहन्छ भनेर क्याटेगोरिकल्ली व्यवस्था गरेको छ, अनि कसरी विघटन हुन्छ? अर्को, पहिले नै चुनाव हुने भएछ भने पनि चुनावको अघिल्लो दिन, नोमिनेसनको अघिल्लो दिन मात्रै, नोमिनेसन फाइल गर्ने अघिल्लो दिन मात्रै चाहिँ यो व्यवस्थापिका संसद विघटन हुन्छ भने विघटनको कहीँ पनि व्यवस्था छैन। जबकि तपाईँ भोलि फुल फ्लेज संविधान कार्यान्वयन पछिको नयाँ प्रतिनिधि सभा आए पनि विघटन भन्ने छैन र त्यहाँ बहुमत कसैले सिद्ध गर्न नसकेपछि स्वत अर्को निर्वाचन हुने व्यवस्था छ। विगतको पार्लियामेन्ट्री सिस्टम जस्तो यो हाम्रो अलिकति मिश्रित खालको र अलिकति परिमार्जित पार्लियामेन्ट्री व्यवस्था हो। विघटन प्रधानमन्त्रीले गर्ने कोही पनि छैन, एक ठाउँ पनि छैन, भोलि पनि छैन।
तर यहाँ सँगसँगै फेरि अर्को पनि भनिँदैछ, संविधानविदहरू र कानुनविदहरूले फेरि अर्को पनि भनाइ अथवा आफ्ना अभिव्यक्ति राखिरहेका छन्।
त्यो हावामा त्यसै मान्छेले गर्छ,
अहिलेको यो अप्ठ्यारो फुकाउन संविधान संशोधनको विकल्प रोज्नुपर्छ अथवा संविधान संशोधनमा जानैपर्छ र धारा 298 मा समस्या छ र यसको लागि चाहिँ अब संविधान संशोधन प्रक्रिया अगाडि बढाउनुपर्छ तत्काल पनि भनेर आफ्ना तर्कहरू अगाडि सार्दैछन्।
त्यो सुन्नमा आएको छ। तर चाहिँ अब मलाई त्यसो लाग्दैन कि संविधान आफै पूर्णता छ, त्यसलाई चाहिँ त्यसका स्पिरिटहरूलाई चाहिँ नियमावलीले बोलेको छ र त्यो अनुसार अगाडि संविधान कार्यान्वयन हुन्छ, कार्यान्वयन पनि भइसकेको छ एक चरण र अगाडि जान्छ। र त्यो चाहिँ सुन्नमा आएको छ कि परिमार्जनका कुरोहरू, संशोधनका कुरोहरू त्यो खालको आइरहेछ।
संशोधनका कुराहरू पनि बाहिर आइरहेछन् र विज्ञहरूले पनि भन्दैछन्।
त्यो कुरो अहिले जरुरी छैन, अहिले आवश्यक होइन। त्यो असान्दर्भिक हो। अहिलेको राजनीतिमा केही न केही चाहिँ जस्तै यो राजनीतिलाई अलिकति अर्कोतिर चाहिँ डाइभर्ट गर्ने खालको कहीँ न कहीँ नियत छ कि जस्तो लाग्छ।
खैर, म अलिकति प्रसङ्ग बदल्छु। अहिले तपाईँहरू जसरी कङ्ग्रेस र माओवादी र अनि मोर्चाको साथमा लिएर अगाडि बढ्ने प्रयास तपाईँहरूले गर्दै हुनुहुन्छ र अहिले यावत समस्याहरू छन्, मधेसको समस्या छ, संविधान कार्यान्वयनमा देखिएको समस्या छ, कानुन बनाउनु पर्ने कुराहरू धेरै छन्। यो बिचमा तपाईँहरूले जबरजस्त नेकपा एमालेलाई बाइपास गरेर अगाडि बढ्नुभयो भने त अहिले देखिएको यो समस्या हल हुन गाह्रो छ नि। त्यसतर्फ पनि तपाईँले ध्यान दिनुभएको छ?
जबरजस्त हामी ध्यान दिएका छौँ। एमालेसँग सहकार्य गर्नुपर्छ। यो देशको दोस्रो ठुलो पार्टी हो। सहकार्य हिजो संविधान बनाउँदा गऱ्यौँ, अहिले सरकारमा गऱ्यौँ, फेरि ऊ प्रतिपक्षमा जाने अवस्थामा पनि उसँग सहकार्य गर्नुपर्छ। स्वयं एमाले पनि बाहिर कहीँ जाने ठाउँै छैन, कहीँ जानै मिल्दैन। अधिकतम भनेको प्रतिपक्षमा जाने हो, त्योभन्दा उता जाने ठाउँ हुँदैन। त्यस अर्थमा यो देशका राजनीतिक पार्टीहरू के यथार्थ हो भने संविधान कार्यान्वयन गर्न सहकार्य गर्नै पर्छ, देशका जल्दो बल्दो समस्या सम्बोधन गर्न सहकार्य गर्नै पर्छ। तर सरकारमा हुँदा या विपक्षमा हुँदा सहकार्य गर्ने हो। कङ्ग्रेस विपक्षमा थियो, पहिलो संविधान संशोधन भयो, उसले सपोर्ट गर्यो, सहकार्य गरेर संविधान संशोधन भयो। विगतमा हामी सरकार बाहिर थियौँ, संविधान बनाउनेमा माओवादीले समर्थन गर्यो, सहयोग गरेर संविधान बन्यो। यसरी हेर्दा हामी तीन मेजर पार्टीहरू र अरू पनि अहिले संसदमा भएका पार्टीहरूको सहकार्य एक लेभलको देशलाई अगाडि बढाउने, संविधान कार्यान्वयन गर्ने विषयमा न्यूनतम सहकार्य जरुरी छ। यसमा हामी स्पष्ट छौँ।
तर यही सरकारबाट बाहिरको झोकमा केपी शर्मा ओलीले अहिलेको यो तीन दल बीचको सहकार्य जुन संविधान निर्माण प्रक्रियामा देखियो त्यसलाई निरन्तरता नदिने भन्ने खालका अथवा दिँदैन भन्ने खालका पनि विश्लेषण टिप्पणी हुँदैछ।
त्यो टिप्पणीहरू छ।
त्यो अवस्था आयो भने त यो सङ्क्रमणकाल र यो अस्थिर राजनीतिको निरन्तरता कहिलेसम्म सहने हामीले?
होइन, एमाले एउटा जिम्मेवार पार्टी, त्यसो गर्नै मिल्दैन। देशको एजेन्डामा, जनताको एजेन्डामा, राष्ट्रिय एजेन्डामा बेवारिसी बेसरोकार बन्यो भने त त्यसले त जनताले त्यो उहाँहरूकै बारेमा सोच्छ, त्यसो गर्नै मिल्दैन। र हामीले पनि स्वयं सके एक दुई महिना लगाएर फेरि सरकारमा सहकार्य गर्ने वातावरण बनाउँछौँ। हामी एक्लै यो चाहिँ के अरे विशुद्ध प्रतिस्पर्धाको राजनीतिमा छैनौँ कि संविधान कार्यान्वयनको चरणमा सङ्क्रमणमा छौँ। भोलि पूर्ण रूपले चाहिँ सङ्क्रमण सिद्धिसकेपछि हामी प्रतिस्पर्धा गरौँला। यस अर्थमा उहाँहरूलाई पनि सहकार्यको लागि हाम्रो अपिल छ। अहिले पनि केपी ओलीजीलाई सरकार छोड्ने जो सहमति भयो, कमरेड प्रचण्डलाई हस्तान्तरण गर्ने कङ्ग्रेस सहितको राष्ट्रिय सरकारकै हाम्रो प्रयत्न थियो, यही गठबन्धनबाटै राष्ट्रिय सरकार बनाऊ भन्ने हो। तर उहाँको हठले, एक खालको उहाँको चाहिँ दम्बले, सत्ता लोलुपताले त्यो दिएन र यो अप्रिय निर्णयमा पुग्यो। तर यो अप्रिय निर्णय हुँदा पनि राष्ट्रिय एजेन्डामा हामी एमालेलाई साथ लिन्छौँ, केपी ओलीजीलाई साथ लिन्छौँ। यो अहिलेको राष्ट्रिय आवश्यकता हो।
हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कङ्ग्रेसका सभापतिलाई बोलाएर छलफल गर्नुको कारण के थियो? किनकि तपाईँहरू त अविश्वासको प्रस्ताव लिएर व्यवस्थापिका संसदमा बसिरहनु भएको छ।
होइन, अब प्रधानमन्त्रीको दुईटा व्यक्तित्व छ, एउटा नेकपा एमालेको अध्यक्ष, दोस्रो पार्टीको नेता जसको रूपमा हुनुहुन्छ, अर्को चाहिँ देशको प्रधानमन्त्रीको रूपमा। देशको प्रधानमन्त्रीको रूपमा पनि अरू पार्टीका नेताहरू संवाद गर्नै पर्ने हुन्छ। अहिले हाउसमा चाहिँ उहाँकै विरुद्ध अविश्वास गएको छ, स्वाभाविक रूपले उहाँले पार्टीको तर्फबाट पनि संवाद गर्नुपर्ने हुन्छ। त्यस अर्थमा त्यस संवादलाई हामीले ठिकै मानेका छौँ र हाम्रो अपेक्षा पनि यसरी हठ गर्ने, जिद्दी गर्ने भन्दा पनि संवाद होस्।
हिजोको छलफलमा प्रधानमन्त्रीको मुड के थियो? सरकारमा टिकिरहने प्रयास रहने कि अथवा बाहिरिने?
उहाँको दुवै अवस्था अलिकति थोरै थोरै चाहिँ दबाब, धम्की, घुर्की जस्तो म फेस गर्छु, सरकार कसरी बन्छ हेरौँला भन्ने जस्तो पनि। अरे अर्को चाहिँ फेरि चाहिँ होइन, म त तयारै छु सहमतिको लागि, मलाई किन यति ठुलो अविश्वास, मलाई किन यसरी ढकेल्ने, तपाईँहरू मात्रै मिलेर भन्ने खालको गर्दा अलि डुएट मनस्थितिमै हुनुहुन्छ। किन धेरै खाले सुझाव, धेरै खाले दबाब गएको छ उहाँलाई पनि। स्वयं फेरि सत्ता भन्ने कुरो यस्तो कुरो हो कि सत्तामा बस्दा चाहिँ सबैलाई फुच्चे देख्ने, सबैलाई कमजोर देख्ने, जब सत्ताबाट बाहिर निस्किने अवस्था आएपछि रियल धरती या ग्राउन्ड टिक्ने अवस्था पनि हुन्छ। सायद अस्ति 2/3 बहुमत जस्तै अझै 10-15 वर्ष जानलाई सत्ता लिएको जस्तो चाहिँ उहाँले गर्नुहुन्थ्यो, त्यो आफ्नो धरती ग्राउन्ड छोड्नु भएको थियो।
अहिले फेरि चाहिँ अविश्वासपछि कोलिसन पार्टनरले छोडेपछि फेरि ग्राउन्डमा आएर सहकार्यको लागि, संवादको लागि राष्ट्रिय जिम्मेवारीमा फर्किनु भएको जस्तो पनि लाग्छ मलाई।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिममा भनिदिनुहोस् कि अब यो मधेसको समस्या, संविधान कार्यान्वयनमा देखेको सकसलाई अथवा यावत समस्या हल गर्न अब बन्ने नयाँ गठबन्धनले कस्तो तयारी गरिरहेछ छोटोमा?
मधेसी मोर्चा सङ्घीय गठबन्धनसँग हामी संवाद अनौपचारिक रूपले औपचारिक रूपले गरिरहेका छौँ। सरकार बने लगत्तै उहाँहरूलाई हामी औपचारिक रूपले संवादमा लिएर आउँछौँ। हामी यो अहिलेको आन्दोलन सामान्यतः अनौपचारिक संवादहरू छ र हामी उहाँहरूलाई संवादमा लिएर अहिलेका जो चाहिँ आन्दोलन विभिन्न अशान्ति जस्ता अवस्थालाई अन्त्य गर्छौँ।
र यो अहिले पनि यो बिचमा पनि संवाद भइरहेछ उहाँहरूसँग?
संवाद मार्फत नै उहाँहरूलाई चाहिँ अधिकतम उहाँहरूका एजेन्डा सम्बोधन गर्छौँ। सम्बोधन हुन नसक्ने कुरोहरू उहाँहरू पनि जिम्मेवार पार्टी हो, हट गरेर रहनुहुन्छ जस्तो लाग्दैन। कैयौँ कुरो चाहिँ राजनीतिक पार्टीले आफ्नो एजेन्डाको रूपमा उठाइरहेको छ, त्यो उहाँहरूले उठाउन सक्नुहुन्छ स्वाभाविक हो। अहिले सम्बोधन हुन सक्ने विषय हामी सम्बोधन गर्ने प्रयत्न गर्छौँ र देशमा एउटा शान्ति, स्थिरता र खास गरी संविधान कार्यान्वयनको लागि अलिक व्यापक चाहिँ स्वीकार्यको स्थिति बनाउने र हामी स्थानीय तहको निर्वाचन, प्रदेश र केन्द्रीय निर्वाचन गरेर देशलाई एउटा स्वाभाविक गतिमा अगाडि बढाउने, यसले देशलाई आर्थिक एजेन्डामा केन्द्रित, आर्थिक समृद्धिको एजेन्डा, जनताले लोकतन्त्रको गणतन्त्रको लागि लडे, अब आर्थिक परिवर्तनलाई, जीवनमा परिवर्तनलाई, आफ्नो समृद्धिको लागि देशले काम गरोस्, सरकारले काम गरोस् भन्ने चाहेको छ, त्यसमा हामी केन्द्रित गर्छौँ।
हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
आज हामीले माउन्टेन फोकसमा छलफल गऱ्यौँ नयाँ सरकारको तयारी र नेपाली कङ्ग्रेस, त्यसै गरी नेकपा माओवादी केन्द्र बीचको गठबन्धन अनि नयाँ सरकार गठनको प्रक्रियामा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको यो सरकारको विषयमा जुन संवैधानिक अडचनका मुद्दाहरू उठाइएको छ यसो विषयमा हामीले छलफल गऱ्यौँ। त्यो सँगसँगै संविधान कार्यान्वयन र वैदेशिक अथवा विदेशी हस्तक्षेप नयाँ सरकारमा अथवा सहयोगको अथवा सुझाव सल्लाह र का विषयवस्तुमा पनि हामीले कुराकानी गऱ्यौँ र मधेस समस्याको बारेमा पनि हामीले छलफल गऱ्यौँ। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्ग साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।